ब्रेकमा आकृतिसँग बसेर रुँदादेखिको अहिलेसम्मको जर्नी
यो कुरा मेरो साथीहरूको केसमा चाहिँ अब जो चाहिँ अलिकति कस्तो भाइब म्याच नहुने, अलिकति घमण्डी, अलिकति फ्लेक्स।
अनि सुमार्ग, welcome to the cool people club.
लु तपाईँहरू भन्नुहोस्, हेटौडीज भन्नु कि तपाईँहरूलाई हेटौडेलिज भन्नु लु।
मिसेस सुमार्गसँगको जर्नी is very exciting.
कस्तो हेर्छु त नि। हामी नै निक्लेको हो सिङ्गल त जहिले पनि। नागिन के डान्स करेलु। बेहुला, कस्तो हुँदो रहेछ अरे बिहे गर्दा?
एकदम रमाइलो।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारे सिजलिङ रोहिणी, back again with the new video, and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एज अलवेज मस्त मोला मोडमा छु, मस्त मोला जे होला होला मोडमा होइन। अनि हिजोको भ्लगसम्म हेर्नुभयो भने हजुरहरूले के हेर्नुभयो भन्नुहोस्? हिजो तपाईँहरूले के पढ्नुभयो भनेको जस्तै हिजो तपाईँहरूले के हेर्नुभयो? छिटो छिटो एक एकजना उठेर भन्नुहोस् भन्नुहोस्। हिजो हेर्नुभयो हाम्रो आँखुको बिहे एकदम धुमधामसँग, एकदम रमाइलो पारामा होइन, कस्तो ह्याप्पी दुवैजना ह्याप्पी कपल देख्नुभयो होला। अनि हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला। अनि मैले त्यो भ्लग चाहिँ एकदमै र वेमै हालिदिएको थिएँ, किन भन्दाखेरि मलाई चाहिँ अब I know अब सिनेमेटिक वेमा कसरी लिने र कसरी एडिट गरेर कसरी गर्ने पनि, बट then हाम्रो साथीहरूले पनि हेऱ्यो, जस्तो छ त्यस्तै एकदमै र वेमा क्या, त्यहाँ केही एडिट सेडिट पनि छैन, त्यत्तिकै पोस्ट गरेको छु, हेर्नु होला। प्लस आफूको कजनहरू पनि कतिजनाले अब छुट्नु भयो होला होइन, सबैजना नछुट्ने भन्ने त हुँदैन, कोही न कोही त छुट्नु भयो होला, त्यहाँबाट पनि हेर्नुभयो होला है, हेर्नु होला। अनि हामी आज पनि हेटौडामै छौँ, आज भनेको रिसेप्सनमा हो, रिसेप्सन चाहिँ भरे जाने, तर अहिले दिउँसो चाहिँ कहाँ जान आँटेको हामी थाहा छ? ओइ डुम्बे, कहाँ पो जान आँटेको? चौकी टोल जानु आँटेको। त्यहाँ चाहिँ खोला पनि छ, अनि त्यहाँ झुलुङ्गे पुल पनि छ। हेटौडाको मान्छेहरू को को हुनुहुन्छ, ओए मस्त मोला ग्याङमा त्यहाँ भन्नुपर्छ कि के हो, हामी त्यहाँ जान आँटेको है भनेर। बिचरा हिजो एकजना बहिनी पनि आउनुभएको थियो बिहेमा, प्लस कति धेरै हिजो पनि भेटेँ नि, हेटौडाबाट पनि धेरैजना हुनुहुँदो रहेछ क्या, माया गर्नुहुने मान्छेहरू यति धेरै हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि आज चाहिँ तिनवटा कमेन्ट पढ्छु, तर उतैतिर पढ्छु, अहिले सम्झाउनु। ओइ दुईजना मलाई सम्झाल कमेन्ट पढ्नको लागि। यहाँ चाहिँ केटीहरू चाहिँ जाँदैछौँ है, हामी चाहिँ कहाँ जान आँटेको?
खै राप्ती खोला सिरैतिर।
Bye bye.
By
कस्तो भनेर उहाँ।
बस ल नानी, मामा लिएर आइदिन्छ हस्।
के ल्याइदिन्छस् रे?
मामा।
आमा है नि मामा, मलाई पनि।
उसको फेभरेट फुड मोमो हो।
ए हो, ओ यहाँ मोमोहरू कहाँ मिठो पाउँछ? यसलाई केही थाहा छैन के।
सानो मामा ल्याइदिन्छ हस्। उ यहाँ हाम्रो छ नि।
क्या क्युटली बोल्दा क्या अब, मामा ल्याइदिन्छु हस् भन्दै।
यो पछाडि हाम्रो त्यहाँ पछाडि त त्यो हाम्रो पछाडि रेस्टुरेन्ट, त्यहाँ पनि मिठो छ खानेकुराहरू।
ठिक छ, मलाई त जता जता रिकमेन्ड गर्नुभएको छ त्यता त्यतै जाने हो। कमेन्टहरूमा पनि सोध्छु, अस्ति टिकटकमा सोधेको थिएँ, टिबेटन लाफिङ सेन्टर त हिजो गइहालेँ, कस्तो मजा आयो, दाइ पनि कस्तो स्विट। अनि अब अरू के कताको खुवाहरू पनि खानु जानु पो भन्नुहुँदै थियो, अब आज बाटो पऱ्यो भने खाम्ला, नत्र भोलितिर। ओइ कताको खुवा पो भनेको मलाई?
यता ऊ त ऊ जाने बाटो नेरी।
अब तेरो त्यो यता त्यो ऊ जाने बाटो नेरी हो भनेको त थाहा छैन होइन साथीहरू, तर खुवा पनि खानु भनेको थियो क्या। चुच्चे खोला, चुच्चे खोलातिरको खुवा पनि खानु अरे हौ। जाम्ला न खाम्ला न, के छ र। हाम्रो अडीमा चढिसक्यौँ है गाइस हामी। ल हामी आइपुग्यौँ। के हो चौकी टोल भन्नु नआएको क्या। अनि यहाँ झोलुङ्गे पुल रहेछ, कत्रो झोलुङ्गे पुल हौ। आमामामा, खै सेना मेनाहरूलाई अगाडि लाएर हिँडाएको, खै के अल्छी लाग्दो हिँड्छ हिँड्छ हौ। ओइ हामी पनि ओइ ओइ उयो पुलमा नाच्नु पर्ला जस्तो छ, उयो पर बहिनीहरू जस्तै नाच्ने हौ पुलमा।
मलाई त अलि पुलमा डर डर जस्तो लाग्छ।
डर लाग्छ?
पुरै हल्लिँदैन धेरै।
अन्त कस्तो आनन्दको रहेछ। ल तपाईँहरूको झुलुङ्गे पुलमा हेटौडा पिपल के भन्छ अब झापाकोहरूलाई झापाली भन्छ नि, यता के भन्छ? हेटौडिज, हेटौडेली रे। अब पूजाले भनेको हेटौडिज अरे।
भन्दा त हेटौडी चाहिँ ठिक छ नि।
हेटौडिज, हेटौडिज चाहिँ होइन, हेटौडेलिज।
भन्नु कि हेटौडेलिज भन्नु?
लु तपाईँहरू भन्नुहोस्, हेटौडिज भन्नु कि तपाईँहरूलाई हेटौडेलिज भन्नु? लु भन्नुहोस् त, यहाँको मान्छेहरूले पो भन्नुपर्छ त त्यो त। ओहो कति राम्रो पो रहेछ यार। खन्दै हुन्छ, के बनाउनु भएको होला सायद।
ऊ पर पानीतिर खेल्नु जानु पर्यो हो, क्या मजा। मलाई त नि गाइज यहाँ त नि टिकटक पो बनाउनु मन लाग्यो, डान्स पो गर्नु मन लाग्यो। पसिना हो पसिना हो, खै के नागिन के डान्स करेलु। नाच्दिउँ के साला म होइन, त्यसरी होइन, टिकटकै बनाउँछु भनेर भनेको नि होइन। यो रुगाले चाहिँ कहिले पनि छोडेन हौ।
कुल देखा।
तिमी मान्छे कुल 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 केटी म 1 2 3 let's go.
लास्टै ओभर कुल हो नि फेरि।
जाउँ न पर गएर खानु चाहिँ खाऊँ न पहिला क्या, मलाई त कस्तो खानु मन लागिरहेको छ गाइस, कस्तो राम्रो क्या। म त ऊ यहाँ तल जानु मन लाग्यो, अहिले त्यहाँ तल पुग्छु अनि त्यसपछि च्याट्ट ड्रोन उडाउनु पर्छ ल। कति भयो ड्रोन नउडाएको। अनि हाम्रो हेटौडेलिजहरूलाई यो ठाउँ त मजाले नै थाहा छ होला। हामी त अब फर्स्ट टाइम आएको कि, मलाई मजा लाग्दैछ। ऊ तल त म जान्छु जान्छु। ओ डुम्बे ऊ तल जाऊँ है प्लिज ल। जाने हो त्यहाँ तल, रमाइलो गर्ने हो, नाच्ने हो, गाउने हो, बिन्दास हुने हो, कसम जिन्दगी।
यता यता यो साइड चाहिँ जमाना।
ल जतै जाँदा पनि हुन्छ।
हन हन सुरु
ऊ यहाँ तल पनि रहेछ, पौडी पनि खेल्ने ठाउँ रहेछ। कति नै पौडी खेल्न आउँछ जति क्या। फेरि स्विमिङ खेल्न आउँछ तिमीहरूलाई? ए पूजाको यसको त झन् हेर्न अनुहारमै देखिन्छ आउँछ कि आउँदैन भन्ने कुरा।
आउँछ, तर डुब्न अझै आउँछ।
कसको?
तेरो
सालै कस्तो हेर्छु पौडी खेल्न आउँदैन भनेर कुरा।
हेर्छु त नि। ओइ ऊ त्यो कुकुरहरू के गर्न आँट्यो? अब हामी चाहिँ ऊ पारीतिर रातो रातो घरहरू रहेछ, कटेजहरू रहेछ, रेस्टुरेन्टहरू रहेछ होइन, त्यतातिर बसेर खानुपर्छ होला। कस्तो मजाको रहेछ हौ। ओइ के गरेको तिमीहरू? औ कार्तिक त लागेको छैन, केही पनि नगर, उता जाऊ। अब चाहिँ हामी गएको त्यहाँ पर। पसिना। ओइ कुन साइडमा जाने, कता जाने, कुनमा जाने हो? ल है हामी चाहिँ चल्दिएको ल, जहाँ प्राइभेसी वही बैठते हैं हम। उहाँ बस्ने, उहाँ पर बस्छु मलाई हौ, यहीँ बसौँ।
ए ठिक छ ल, हावा पनि कस्तो चले।
कस्तो छ? ठिकै छ त,
अಯ್यो सुतौँ अब, जाँदा नि डङडङ्ग बस्ने सुत्ने, नाच्दा नि नाचेन।
आनन्दले। गाइज हामी यहाँ बसिराखेको थियौँ, केही फुडहरू अर्डर गऱ्यौँ होइन। ठ्याक्क बाहिर मात्रै निस्केको थिएँ, अनि दुईजना बहिनीहरूले सिजलिङ नाना भनेर भनिराख्नु भएको छ। अनि यहीँ आउनुहोस् न भनेर मैले भनेको छु, उहाँहरू आउँदै हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ अब अघि यसो आउँदाखेरि यो कस्तो क्या, अहिले वेदरै यस्तो छ नि त, सिजनै यस्तो हो क्या, त्यो भिजिबिलिटी एकदम जेरो, जेरो त नभनौँ बट then त्यस्तो क्लियर हुँदैन नि त, तर पनि अब यसो हेरिदिउँ न। ल हेलो बहिनी, कहाँबाट आउनुभयो?
हामी यहीँबाट तपाईँको मेसेज हेर्नु।
ए यतै आउनुभएको थियो घुम्न? ए मैले उयसमा ब्रडकास्टमा उयो गरेको थिएँ नि त, हाई गरिदिनु न। यता हेटौडाबाटै हुनुहुन्छ?
हेर।
अर्को बहिनी चाहिँ लजाउनु हुँदै रहेछ। आउनु आउनु, म भिडियो गर्दिनँ, आउनु आउनु। होइन सबैजना क्यामेरामा कम्फर्टेबल हुँदैन नि त नि, अनि त्यही भएर आउनुहोस् न। मस्त मलाई ग्याङमा देख्नुभयो यता पुलतिर आएको। मैले भनेको थिएँ नि त, यो के पऱ्यो नाम?
चौकी टोल।
चौकी टोलको यहाँ झुलुङ्गे पुल भनेर भनेको थिएँ कि, अनि त्यही भएर आउनुभएको रहेछ। आउनु आउनु, ल ल म भ्लग गर्दिनँ नि ल। कस्तो खुसी लाग्यो। ल बाई बाई। अहिले चाहिँ नि होइन, अब यहाँबाट जसरी देखे पनि अलिकति केही होला यताउता भनेको ठिकै रहेछ, त्यस्तो धेरै भ्यू यहाँबाट चाहिँ रहेनछ। हेटौडा बजारको चाहिँ गर्नु पर्थ्यो, बिहान ढिलो उठ्यौँ हो, केही छैन। भरे भरे भन्दा नि भोलि हामीसँग अझै टाइम छ नि, भोलि पनि हामी हेटौडामै हुन्छौँ। भोलि हेर्नुहोस् ल मजाले। अहिले चाहिँ हामी खाँदैछौँ अनि खाँदैछौँ।
भोलि त
भोलि हेटौडाको पुरै भ्यू देखिने ठाउँ, भ्यू त देखिन्छ तर त्यो भिजिबिलिटी अहिले त्यो क्या उयो भएर क्या त्यस्तो भएको।
यसो बिहान सट्ट घाम लाग्ने बेलामा पुग्यो भने त सट्ट खुल्या हुन्छ नि फेरि एक चरण अर्ली मर्निङ त,
अर्ली मर्निङ त फेरि।
अर्ली मर्निङ फेरि उहाँहरूको ट्याक्कै 11 बजे हुन्छ र।
अनि यो त्योभन्दा चाँडो त उठ्ने होइन नि।
त अरू बेला युजली कति बजे उठ्छस्?
त्यही हो 11।
कलेज हुँदा चाहिँ कति बजे उठ्थेछौ? I mean तेरो मास्टर्समा
college त 5 बजे उठ्नु पर्थ्यो नि, यस्तो रोएर कटाएको छु मैले कलेज।
झन् विन्टर टाइममा क्या, विन्टर टाइममा है। अम्को
अब 10 मिनट सुत्छु, अब 20 मिनट सुत्छु, कति त अटेन्डेन्सै गरिसकेपछि क्लास पुगेछु म।
मैले फेरि जहिले पनि मेरो के अरे कलेज डेज पनि +2 पनि डेमै भयो, हाम्रो ब्याचलर पनि डेमा भएर मजा आएको नि।
हो, मेरो मास्टर्स फर्स्ट हो कि मर्निङ होइन, म त अझ डे अझ इभिनिङ थियो भने पढिदिन्थेँ जस्तो भएको थियो कि यस्तो गाह्रो भएन। छ्या
ठिकै छ त, त्यो दिनहरू पनि कट्यो।
कट्यो।
मास्टर्स त मेरो सजिलो थियो कि
तर डेमा गएछ हो।
डे नै छैन,
किर्तिपुर बसेँ म, अनि अरुणा थियो नि त मसँग त, अनि अरुणा ब्रस गर्थ्यो,
कृतिपुरै बस्ने।
अरुणहरू कता छ?
अरुणा स्विडेन, अरुणा स्विडेन, अरुण त त्यो बानेश्वरमै भेटे अस्ति हामीले।
ए अरुण,
अस्ति भेट्यो हामीले अरुण राई बानेश्वरमा।
किशोर र अनिताको बिहा हुँदा म छक्कै परेको।
सिर्जना
ए सिर्जना, सरी सरी सरी, सिर्जना र किशोरको है। छक्कै परेको हौ म त। कलेजबाट तिनीहरूको लभ परेको थिएन नि कि थियो लास्ट लास्टमा?
केही थाहा छैन, गुपचुप, केही थाहा छैन हामीलाई।
गुपचुप गुपचुपमा बिहे गरे है तिनीहरूले।
हामीलाई केही थाहा छैन, हामीलाई बिहेपछि
केही थाहा छैन, ट्याक्क बिहे।
अर्को स्क्रिनसट गर्दै ओ हेर्न भनेको क्या है हामी। हो त, छक्क।
तँलाई र मलाई नै मात्र।
अँ के ए हो, सबलाई बोलाएको थियो।
सबैजना।
होइन, हुन पनि त हामी कहाँ हुन्छौँ त अनि, कन्ट्याक्टमै छैनौँ त्यस्तो धेरै अन्त।
होइन, बोलाउनु चाहिँ सबलाई बोलाएको रहेछ उसले। यसले
मेरो गल्ती हो।
यसले चाहिँ आफ्नो साथीहरू यो छ भनेर भन्न बिर्स्यो कि यसले।
मेरो गल्ती हो।
बिचरा तिनीहरूले कहाँ अनि सोचोस् पनि त हौ अनि।
गल्ती चाहिँ
त्यत्रो
साथीहरूलाई भन है ल, हामीलाई त सबै थाहा छैन भनेर बनाएर रहेछ होइन। अनि यसले चाहिँ बिर्स्या हो कि।
यसको होइन बिचरा, अब त्यसरी भनेको होइन, उनीहरूले बोलाएको भए भने हामी आउनु पाउँदैन थियौँ, हामी कहाँ हुन्थ्यौँ अन्त, उनीहरूको कहाँ हो, त्यही भएर।
मेरो गल्ती तर धेरै त्यसमा चाहिँ लाइक किशोरको बेमा चाहिँ रियुनियन जस्तै भयो।
सुदर्शन र उयसको बिहे हुँदा, एलिसाको बिहे हुँदा पनि छक्क परेको, छक्कै पर्नु है। तिनीहरूको केही थिएन हौ ब्याचलरहरूमा क्या, अब पछि पछि लभ परेको रहेछ क्या तिनीहरूको है।
तर ब्याचलरमा धेरै जोडीहरू निस्के है लगभग।
अँ, हामी नै निक्लेको हो सिङ्गल त जहिले पनि, कसम केटा मान्छे जस्तो हो बाङ्गो। अँ, जहाँ पनि क्या अब।
अलिकति हरकत केटीवाला हुनु
भए पो हुन्थ्यो। त्यो उल्टै हामी त बसेर ओइ केटाहरू जिस्काउँ न हौ भनेर क्या, केटाहरू उल्टै लजाउने क्या।
ब्याचलर्समा त हामीले होइन लास्टै केटाहरू
लास्टै जिस्काएको यार। डेन्जर।
यिनीहरूसँग हिँड्नु त लाजै लाग्थ्यो
हामीमा त्यो केटीमा हुनुपर्ने गुण हुन्छ नि अलिअलि, त्यो अलिअलि भएको भए त हेर्थ्यौँ पनि होला कि ए, यिनीहरू त केटा जस्तो भन्यो हो कसैले ब्रो क्या हामी त।
भन्थ्यो, सक्यो।
अँ के
कहाँ लभ पर्छ, लभ पर्छ, बिहे हुन्छ यस्तो तालले।
केटाहरूसँग बस्यो, तिनीहरूको कुरा सुन्यो ओऱ्यो, के लाइक हुन्छ नि बोइज टक कस्तो हुन्छ, अँ बिल्ला उडायो, ए यसको यो अरे नि, यस्तो भयो अरे नि, उस्तो भयो नि भन्दै कुरा गर्यो, त्यतिकैमा कट्यो हाम्रो ब्याचलर पनि।
बिल्ला उडाइदियो।
तर रमाइलो भएको थियो यार। हामी क्याम्पहरू गयौँ है, सोलुखुम्बुहरू गयौँ।
कस्तो हामीलाई लकडाउनले लास्ट इयरको क्याम्प चाहिँ हामी जानु पाएन।
अँ, लास्ट इयरको चाहिँ हामी लास्टमा चाहिँ जानु पाएनौँ क्या, तर सोलुखुम्बुको चाहिँ दामी भएको थियो नि ट्रिप है, दामी। खाएको छ, खाएको छ, यो चाहिँ मिठो छ। खाऊ केटी हो। अगाडि वाइ वाइ सादेको पिरोको, अनि यो तातो हालेको झन्डै मरे।
तातो
विङ्स मिठो रहेछ। अँ। म त कहाँ हो कहाँ छु जस्तो लागिरहेछ यार, हेटौडामा छु जस्तो पनि लागेको छैन।
है।
अँ।
होइन, यो ठाउँ हेटौडाबाट नि अलिकति पर जस्तो लाग्छ कि, नजिक भइकन पनि अलिक टाढै आएको जस्तो।
गाइज, अहिले चाहिँ डुम्बु चाहिँ घर गइसक्यो। त्यसको चाहिँ एउटा फङ्सनमा जानुपर्ने रहेछ भाउजूसँग, अनि त्यो हिँड्दै गर जाँदै गर भनेर, अनि म र पूजे चाहिँ यहाँ तल अहिले अघि हामी माथि पुलबाट तरेर आयौँ नि, अनि तल खोलामा पानीमा नि यसो जाउँ न हौ भनेर चाहिँ हामी यहाँ तल जाँदैछौँ है। कहाँबाट जाँदैछौँ त्यो एउटा छ नि है, कहाँ हिँड्या हो भन्नेवाला, त्यस्तै याद आयो क्या मलाई।
बाटो
बाटो देखिरहेको छौँ, गइरहेछौँ क्या, अब जान चाहिँ गइरहेछौँ।
कतै पुगेला।
ओइ तर कस्तो राम्रो नि, यस्तो आनन्द। उही यस्तो हो क्या, हामीलाई नि जहाँ पनि नयाँ ठाउँमा फर्स्ट टाइम जाँदाखेरि राम्रै लाग्छ, रमाइलै लाग्छ, त्यस्तो हुन्छ नि। यहाँ आउँदा नि कति रमाइलो लागिरहेछ क्या।
मलाई त हेटौडा फेरि होइन कहिले पनि नयाँ ठाउँ जस्तो फिल, त्यो साथीहरूको घर।
कतिचोटि आइसकेस् बे?
यो मेरो फिफ्थ टाइम हो हेटौडा।
मेरो थर्ड।
अनि साथीहरूको घरवाला पनि भयो होला होइन।
पानी पर्नु आँट्यो क्या है, गड्याङ गुडुङ ह्यापनिङ गाइज।
पर्दैन होला। ऊ ट्रक हो मुला।
ए ट्रक रहेछ कि म त अनि गड्याङ ऊ यहाँ परको सागुमा जाउँ भनेको हौ पुलमा। ओइ पानी त पर्नु आँट्यो नि गाइज, हेर्नु यस्तो कालो कालो भइरहेको छ, कालो बादल, पानी पर्नु आँटेकै हो यो। मैले त जुत्ता लगाइरहेको छु, यसो त हिजो हेटौडा बजारमा किनेको चप्पल छ पिङ्क कलरको, त्यही लगाएर आएको छ हो। नेल पलिस क्युट त छ कि, तर नेल पलिस चाहिँ कस्तो दली दली लगाएको हौ यता र उता गरेर। हट गर्ल थिङ्स पऱ्यो त्यो पनि। यहाँबाट तरेर जाउँ न, यहाँबाट बिचमा जाउँ न।
यहाँ बिचमा त जुत्ता खोल्ने?
अँ। जुत्ता होइन, जुत्ता नखोली यतिकै तर्छु। हामी चाहिँ यहाँबाट तरेर गएको है। आछु कस्तो आनन्द नि। यहाँ हेर्नु न गाइज, हामी तर्दैछौँ है। यो ला मेरो प्यान्ट भिज्यो। सेट। लु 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 लु, ठुलो छैन हौ, आइज न। आमामामा यत्रो देखिरहेछ। ओइ ठुलो छ हौ अरे।
अहिले अघि पुगेको।
होइन भाइ, होइन, यहाँ मेरो प्यान्ट पो त भिज्यो झन्डैले। आइज आइज, अलिअलि चाहिँ आउँछ, त जस्तो चाहिँ होइन, एउटा पनि आउँदैन आउने चाहिँ। आया, हेलो, अँ हजुर, ए सिजलिङ नाना अरे कि म त मुनि पो खोजेको खोजेँ, माथिबाट हुनुहुँदो रहेछ। ओए, मेरो यहाँ कमेन्टहरू पढ्नु पऱ्यो क्या, म यहीँ पढ्छु।
कमेन्ट पढ्ने?
Yes ma'am.
Swag छुट्टै छ खोलाको किनारा र कमेन्ट पढ्ने।
प्रायोरिटी हो नि त भाइ, प्रायोरिटी बुझिस्।
खोल्न भने।
ल गाइज, म चाहिँ यहाँ पुलको मुनि खोलामा तपाईँहरूको कमेन्ट पढ्न गइरहेको छु। यस्तो के, म तिनवटा कमेन्ट पढ्नुको रिजन पनि होइन, अब हजुरहरूले कति माया गरेर लेखिदिनुहुन्छ, अनि त्यो सबै कमेन्ट त पढ्नु पोसिबल हुँदैन। अनि त्यही भएर चाहिँ दुई तिनवटा दुई तिनवटा भए पनि भ्याउँदा भ्याउँदा अब कहिले कहिले एकदम लङ भ्लग भएको छ र टायर्ड भएको छ, जस्तै कि हिजो अब वेडिङ थियो होइन, हिजो भ्याएन, त्यही भएर चाहिँ अब सुरुमै म पढ्न गइरहेको छु कमेन्ट। नेहाजीले लेख्नु भएको छ, "I like the way you with people", यसरी गर्दै पढ्नु अरे क्या। अनि जोसँग राम्रो मिल्ने, down to earth, can't wait to see you tomorrow again in beautiful sari. म त जहिले सो एक्साइटेड हुन्छु ब्युटिफुल आउटफिटमा हेर्न अरे। Thank you so much नेहाजी, thank you so much. अन्त हिजोको भ्लगमा हेरिहाल्नु भयो होला मेरो ब्युटिफुल साडीमा हजुरको ब्युटिफुल सिजलिङलाई। Thank you so much for the comment. अन्त अर्को कमेन्ट रहेको छ, रुन्चीजीले लेख्नु भएको छ, तपाईँ रुन्ची हुनुहुन्छ हो, बेसी रुन्ची नहुनु है, रुन्ची हुनु हुँदैन। रुन्ची त भइन्छ, अब मान्छे हो, कहिले कहिले रुइन्छ ओरिन्छ, तर नामै रुन्ची किन तपाईँको होइन? अनि सिजलिङ नाना, ए बहिनी हुनुहुँदो रहेछ, सिजलिङ नाना हजुरको भ्लग हेर्दा जहिले मेरो फेसमा स्माइल मात्र हुन्छ, सो फनी, रमाइलो लाग्छ। अनि हजुरको साथीहरू पनि सबै हजुर जस्तै फनवाला अरे। Thank you so much बहिनी, thank you. मेरो साथीहरू सबै राम्रो छ नि। अनि सगुन केसीजीले लेख्नुभएको छ, ए फेरि उहाँको कमेन्ट पढेछु मैले, अस्ति पनि पढेको थिएँ है हजुरको कमेन्ट। अनि सिजलिङको साथीहरू पनि सिजलिङ जस्तै राम्री राम्री अनि उस्तै हँसिली रसिली के सबैजना। हाम्रो प्यारी धेरै रमाइलो गर्नु, जहाँ सिजलिङ त्यहाँ रमाइलो त हुन्छ नि होइन, होइन प्यारी अरे। Thank you so much, thank you. यसो हो, यो कुरा मेरो साथीहरूको केसमा चाहिँ अब जो चाहिँ अलिकति कस्तो भाइब म्याच नहुने, अलिकति घमण्डी, अलिकति फ्लेक्स गर्ने हुन्छ नि कतिजना, अब सबैको नेचर उस्तै हुन्छ भन्ने हुँदैन, तर कतिजना त्यस्तो हुन्छ भने म उनीहरूसँग भाइब गर्नु सक्दै सक्दिनँ, उनीहरूको पनि म साथी हुनै सक्दै सक्दिनँ र उनीहरू जस्तो पनि मेरो साथी हुँदै हुँदैन कि। जस्तो मेरो नेचर छ लाइक एक्स्ट्रोभर्ट, अब इन्ट्रोभर्ट पनि छ मेरो साथीहरू, बट then रमाइलो गर्ने, साथ सपोर्ट एकअर्काको हुन्छ नि, त्यस्तो छ क्या मेरो साथीहरू चाहिँ सबैजना। Thank you so much. यो चाहिँ स्पेसली मेरो साथीहरूको लागि थियो, उनीहरूको तर्फबाट पनि thank you so much. अनि म आफैले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तिनवटा कमेन्ट पढेँ खोलामा बसेर। अब हामी एकछिन यहाँ टाइम स्पेन्ड गर्छौँ, फोटोसोटो खिच्छौँ अनि चल्दिउँ है। परसम्म हिँड्दै हिँड्दै जाने, तर खुट्टा लास्ट दुख्छ यार यसरी गर्यो भने त।
पैताला दुख्दो रहेछ।
अँ, पैताला दुख्छ।
तेरो पासवर्ड 80808।
80 बुढो खस्सी हो क्या। पहिला 69 69 थियो, जहाँ पनि 69 हो क्या फेरि मेरो। अनि सबले के हो, 69 is a good number though भन्दै भन्थ्यो। अनि त्यस पछाडि
67 राख अब, 67 is the new it number है अब।
ए हो? ल, ल।
67।
67। कस्तो लाग्दैछ यहाँ?
मजा लागिरहेको।
मजा लाग्छ, आनन्द नि। अब त मजा होइन, तर आनन्द लाग्दो रहेछ यहाँतिर आउँदा। ऊ यहाँ मलाई त सागुमा चाहिँ तर्नु मन थियो।
जाऊँ न अहिले।
ल, त्यहीँबाट।
त्यतैबाट कटेर जान।
ल, हामीले फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ हो। अब खुट्टा धुम।
ल, यही ढुङ्गाले कि घोटेर।
थाहा छ, पहिला पहिलातिर खोलाको ढुङ्गाहरू लानु हुँदैन भन्थ्यो होइन, अनि साथी राख्थ्यौँ क्या, साथी राख्नुपर्छ अरे भन्दै भन्थ्यौँ, नत्र मसान आएर लग्छ भन्दै भन्थ्यौँ।
साथी राख्ने भनेको?
घरको ढुङ्गा लगेर अनि खोलाको लानु पर्थ्यो अरे क्या। बच्चा बेलामा नि अब के के भन्थ्यौँ भन्थ्यौँ।
अँ, तर लास्टै है, खोलाको ढुङ्गा लग्नु हुँदैन भनेको मलाई।
अँ, त्यसरी भन्थ्यो। कस्तो गुरिलो गुरिलो ढुङ्गा क्या, चिल्लो चिल्लोलाई चाहिँ हामी गुरिलो गुरिलो भन्थ्यौँ क्या। यहाँ बसेर खुट्टा धु न, के को अब आइज आइज भनिरहेको। ए ल, पारी जाने, ल ल ल ल ल। चाक दुख्छ अरे। मेरो यो ब्याग त फेरि अहिले त जहाँ पनि हो, जेमा साडीमा नि बोकिदिन्छु, किन भन्दाखेरि मलाई कहिले ट्राइपोड स्ट्यान्डहरू बोक्नुपर्छ, कहिले यो फोन क्यामेरा सबै बोक्नुपर्छ नि त। अनि यहाँ सचुट हाल्यो हो, अनि गयो। कतिले सोधिराख्नु भएको थियो ब्याग। ब्यागहरू रोहिणी सेल्समा बिस्तारै आउँछ, हेर्नु न, मै त घुमिरहेको छु रोहिणी सेल्सको मालिक नि। अनि कहिले चाहिँ भ्याउनु म? चुप्लुङ्ग फोन डुब्नु अरे क्या। ल ल ल ल।
त्यहाँ बस, यहाँ बस।
त त्यहाँ बस ल, म यहाँ बस्छु।
ल। साँच्चै खुट्टा धुऊँ है।
खुट्टा धुने हो। आया, बल्ल बस्नु पाएँ यार।
यो मेरो फोन समाइदिए त अर्कोबाट।
भ्लग खिच्दै हुनुहुन्छ हो?
हजुर हजुर हो त।
भ्लग खिच्दै हुनुहुन्छ?
हेलो हेलो, कहाँबाट हुनुहुन्छ?
हेलो, हेटौँडाबाटै हो हामी।
हाई। ए यहीँबाट हुन्छ? यहाँ यतिकै घुम्न आउनु भएको थियो? रमाइलो रहेछ है यहाँ तपाईँहरूको हेटौँडामा। ए हजुर
अघिदेखि देखिरहेको थिएँ है, अनि भिडियो खिचिरहेको थियो, हो कि होइन जस्तो लागिरहेको थियो।
हजुर हजुर। एकैछिन ल गाइस। ल हामी चाहिँ अब ब्युटिफुल खोलालाई छोडेर चाहिँ गएको। कति म यहीँबाट तर्छु भनेको थिएँ क्या माथिबाट आउँदाखेरि, अनि तर्छु भने पछाडि तर्नै पर्छ फेरि सिजलिङ रोहिणीलाई गर्छु भने पछाडि गर्नै पर्छ। हेर्नु न कति राम्रो देखेको।
यो चढ्न सक्छु?
अँ ल भिडियो गर।
ल चढेर ल है ल है ल है ल। बाङ्गो भयो क्या हो?
आयो होइन त, तर यस्तो बालुवामा अप्ठ्यारो चाहिँ हुन्छ। कस्तो खालको झन्डै लडे क्या स्पिडमा आउँदाखेरि।
झन्डै लडी यो लड्छ अनि त्यहाँपछि म भैँसी लड्यो है भन्न रेडी।
वा क्या मजा, म लड्छु अनि त्यस पछाडि भैँसी लड्यो है भनेर गाउनको लागि रेडी। त्यस्तो हरामी साथीहरू छ भने नि
ओ हेर्न कहाँ कहाँबाट छिराएर
कहाँ कहाँबाट त छिर्छ त नि।
यहाँ पनि बोकी।
त बोकी टु।
प्लिज ल प्लिज।
तर नि यो खोलाको बालुवा चाहिँ प्रायः सबै झिकेर लगिसकेको रहेछ। ओइ बालुवा छैन है त्यस्तो, नत्र त खोलाको किनारमा कस्तो हुन्छ।
अँ त्यही बालुवा हुन पर्ने, यता हिँड्दा नि पैताला दुख्ने रहेछ।
गिट्टी नै गिट्टी, ढुङ्गै ढुङ्गा।
अँ
होइन होइन, बालुवा लान्छ नि त मान्छेहरूले, यस्तो चाहिँ रहेछ।
त्यही भएर होला।
अनि अहिले यो बर्खाको बेलामा चाहिँ खतरा पानी आउँछ होला यहाँ।
है
हो अब चाहिँ हामी चल्दै गयो फेरि पिप्ले गाइस, पिप्ले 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 जाने यता आउनुहोस्, पिप्ले जाने यता आउनुहोस्।
अहिले माथि गाडी नपाएपछि रोडमा गएर त्यही भन्ने।
अटोमा जाने हो।
अफ्ठ्यारो
यहाँदेखि हेटौँडा 2 किलोमिटर रहेछ, 2 किलोमिटर यता आएको रहेछ। म एउटा सफारी आउनु, सफारीमै जानु ढिलो हुन्छ होला हौ।
यसमा एउटै हो, अलिक खुल्ला मात्र हो।
ओके पिप्ले जानुहुन्छ दाइ? पिप्ले जानुहुन्छ?
कति हो?
पिप्ले त्यो चोकदेखि, चोकमै भनौँ न, चोकमै।
पिप्ले चोक ल्याउने ठाउँमा होइन।
हेलो हाई, यहाँ सन्ध्याको दाइ भाउजूको छोरा। हेलो हेलो, आउनु भन्नुहोस्।
तल बोलाइराखेको थियो यसले।
अँ ल ल ल,
हेलो भनिदिनुहोस् न।
हेलो भनिदिनुहोस् न।
हामी त भलकमा आउने हो नि, भलकमा।
भलकमा आउने आँखाहरू हेर्न आम्मामा। अँ हेलो, तर्स्यो होला हौ बिचरा।
के
भाउ, ए भाउ आएर दिदीलाई टोक्देऊ भनेको हो।
त फ्रेस हो है अब।
ल उकालो उकालो रेडमा आऊ त।
यहाँ आइ भन्ने, आइ भन्ने।
ल हाई नानी, खै नानी, को नानी? ल गाइस, अहिले चाहिँ बेलुका भइसक्यो। बेलुकाको पनि कति बजिसक्यो थाहा छैन होइन। आज रिसेप्सन हो आकुको, अनि आज अलिअलि लाज लाग्दैछ मलाई, किन लाज लागेको मलाई थाहा छैन। एनिवेज this is मेरो आजको OOTN। अब एकछिनमा देखाउँछु ल। यहाँ रानीहरू निस्किसक्यो, Orange girl.
Oh my God.
जाउँ, मेरो हिल्स खै।
Let's go.
एकैछिनमै भिडियो गर्छु ल मजालेसँग।
बेहुलीले फोन गरिसक्यो, बेहुली साथीहरू
यत्तिको साथीहरू त हुनै पऱ्यो नि, बेहुली आफैले फोन गरेर। गाइज हामी चाहिँ यहाँ भेन्यूमा आइसक्यौँ होइन, अनि यहाँ सबजना आइसक्नु भएको छ। हामी चाहिँ आज लेट आयौँ है, आकु त रिसाइरहेछ। गाइज अब कपाल डान्स है, कपाल डान्स। आकु आकु हाँसेर जान। ए रिसाएको छैन रहेछ गाइज अलिक।
आहटें हो रही तेरी दिल के दर पे मेरे, तू यही है कहीं ना कहीं। आहटें हो रही तेरी दिल के दर पे मेरे, तू यही है कहीं।
कभी मेरे ख्वाब सा, कभी उलझे जवाब सा, के चंदा में भी दाग सा, मेरे जैसा तू। के दरिया का हो एक सिरा, के अरमानों का सिलसिला, के सहरा में भी आब सा, मेरे जैसा तू, मेरे जैसा तू। आहटें हो रही तेरी दिल के दर पे मेरे, तू यहीं है कहीं ना कहीं।
ये कैसी लड़की है?
झगड़ता है, दीवाना है।
बिगड़ती है, रुको मैं गोटा, रुको मैं गोटा।
गाइस, बेहुला बेहुलीको डान्स चाहिँ हेर्नुभयो होला होइन, यस्तो राम्रो, यस्तो राम्रो। But then म गीतहरू अलिकति चेन्ज गरेर पोस्ट गर्छु या अलिअलि मात्रै पोस्ट गर्छु होइन। अब भित्र त आज बोल्ने चान्स पनि छैन, भिडियो गर्ने चान्स पनि छैन, यति धेरै त्यो लाउड म्युजिक छ। अब अभियसली फङ्सन इभेन्टमा म्युजिक हुन्छ, सङ हुन्छ, तर भिडियो चाहिँ प्रब्लम हुन्छ नि त, कपिराइट लाग्छ नि त, अनि त्यही भएर। अनि आज मैले मेरो नि होइन, आज राम्रोसँग ओएचएन पनि देखाउनु पाएको छुइनँ, सबै केटीहरू भित्र छ हो, सबजना हेर्दै जाँदै हेर्दै जाँदै गर्नुहुन्छ हो। बोल्नु पनि छैन, बोलाउनु पनि छैन, अब आफैलाई अकवर्ड लाग्दिने गरे क्या, कि त अब आएर बोल्नु कि त हो, अब लाइक हुन्छ नि त्यहाँ अकवर्ड फेज हुन्छ नि, त्यस्तो अकवर्ड त भएको होइन। बट then hello यसरी पो बोल्नुपर्छ त, हुन्छ हुन्छ हस्।
I would like to start off by talking about our friendship. आकृति र आकृतिलाई हामीले फर्स्टदेखि नै कलेज टाइममा लिरिसाले आकृति नाम सुन्न साथ आकु भनेर बोलाएको पनि 8 इयर्स भइसकेछ। It's been 8 years since we have called her Aku. अनि 8 इयर्समा आकृतिदेखि आकुदेखि मिसेस सुमार्गसम्मको जर्नी is very exciting. तर for us, you will always be Aku. हाम्रो लागि सधैँ हाम्रो आकृति आकु नै हुन्छ। मेरो फर्स्ट हार्ट ब्रेकमा आकृतिसँग बसेर रुँदादेखिको अहिलेसम्मको जर्नी हेज बिन एकदमै फन। आकृति सधैँ हाम्रो ग्रुपको मदर जस्तो थियो कि, सधैँ अरूको टेक केयर गर्ने, तातो पानी खा, यो लगा, यो मान्छेसँग यसरी बोल, हेटौँडा आउँदा देउरालीमा चिसो हुन्छ, टोपी लाएर आइज भन्नेदेखि लिएर यहाँनिर जाँदा यस्तो लुगा लाउनुपर्छ है, यो मान्छेसँग यसरी बोल्नुपर्छ, यो खानुपर्छ भनेर सिकाउनेसम्म सधैँ she was there to guide us, हामीलाई यो गर्ने त्यो गर्ने भन्ने। अनि सुमार्ग यसको गट फिलिङ छ नि, गड गिफ्टेड हो। She is always right about that. उसको गटमा केही फिलिङ आएको छ भने नि विदाउट डाउट त्यो फलो गर्न मिल्छ।
I'm gonna buy the lotto next week.
अनि सधैँ हाम्रो मम हुँदा हुँदै सधैँ हामीलाई टेक केयर गर्दा गर्दै होइन, उसलाई पनि कसैले टेक केयर गरिदियोस् भन्ने जस्तो हुन्थ्यो होला। कहिलेकाहीँ चाहिँ उसको पनि अरू कसैले टेक केयर गरिदियोस्, उसलाई पनि कसैले गाइड गरिदियोस्, उसलाई पनि कसैले लिड गरिदियोस्, उसलाई पनि कसैले तातो पानी खाऊ भनेर भनिदियोस् जस्तो लाग्थ्यो। अनि आज सुमार्गले त्यो सबै गर्दाखेरि I feel so happy for you. सुमार्गले जसरी हामीलाई आकृतिले टेक केयर गर्थ्यो, त्यसरी नै आकृतिको टेक केयर गर्दाखेरि I feel so happy and so proud. मैले अहिलेसम्म कोही पनि दुईजना पार्टनरहरू एकअर्काको लागि यस्तो धेरै ट्रुली बनेको देखेकै थिइनँ कि तिमीहरू एकअर्काको मिरर नै हो। जस्तो आकृति बराल छ ठ्याक्कै त्यस्तै सुमार्ग छ, जस्तो आकृति बराललाई चाहिएको थियो ठ्याक्कै त्यस्तै सुमार्ग छ। अनि I feel so happy for that. अनि जाँदा जाँदै I would like to end my speech with, भन्छन् नि घरमा भित्रिएको बुहारी लक्ष्मी जस्तै हुन्छन् भनेर, सुमार्ग हिजोदेखि तिम्रो घरमा लिटरल लक्ष्मी भित्रिएको छ, यसलाई कहिले पनि दुःख नदिनु। अनि लट्स अफ लभ। अनि सुमार्ग, welcome to the cool people club.
त केही बोल्नको लागि पनि यसरी बाहिर आइराख्नु परिरहेको छ। हाम्रो पूजेले स्पिच दियो होइन, यस्तो इमोसनल भएको। अब तर कसरी हुन्छ नि, त्यो एकदम इमोसनल हुँदाखेरि क्यामेराहरू त्यो फर्काउनु यताउता त हुँदैन नि त। आफूले अगाडि नै भनिरहेको थियो, आज मलाई नरुवाए, मलाई हिजोकैले कस्तो हनहन ज्वरो आइरहेको छ भने। अनि त्यस पछाडि हामीले मेकअप पनि बिग्रिन्छ, कहाँ रुवाउँछौँ भन्ने भन्दै थियो। लास्टमा त यिनीहरू त रोयो है, आफू पनि आँखाभरि आँसु भएर। कस्तो हुन्छ त्यो सबै कलेज मोमेन्टहरू एभ्रिथिङ मिस गर्दाखेरि, लाइक हुन्छ नि, सबै झलझली याद आउँदाखेरि कस्तो हुन्छ। अब आज म भित्र त्यस्तो धेरै भिडियो गर्दिनँ, सबै गीतले गर्दाखेरि डिस्टर्ब, गीतले गर्दाखेरि उयो भइरहेछ। म बाहिर आउँदै हल्का हल्का भिडियो गर्छु ल। ओ नयाँ लक्ष्मी, कस्तो लाग्दैछ?
ज्वरो आइरह।
मैले त्यही भने।
गाह्रो भइरहेछ।
टायर्ड प्लस ज्वरो आइरहेछ है। कति बजे उठिस् त आज?
आज 5 बजे।
किन, मेकअपको लागि कि नयाँ बुहारी भएर?
नयाँ बुहारी भएर।
लाज लागेर?
सबलाई ढोग्नु पर्यो, पूजा गर्न पर्यो, त्यही भएर।
सबैले भनेको ह्याप्पी म्यारिड लाइफ अरे ल।
Thank you सबैजनालाई।
बहिनी क्या थाकिरहेछ यो, हेर्दै देखिरहेछ।
एकदमै thank you, उहाँबाट आइस।
छ्या, भन्नु पर्दैन है।
खुसी छु।
भन्नु पर्दैन त्यस्तो।
हो।
ओइ ओइ, त लोकल अरे, हामी चाहिँ ब्रोइलर अरे। ओइ, यो चाहिँ लोकल।
यसले 25 भनेको कि मैले तँलाई मात्र तँ आएर खुसी छु भनेको।
सबैजना आएर खुसी, किनभने फ्रेन्ड्स भनेको फ्रेन्ड्स हो नि त।
एकदम खुसी छु।
सधैँ यस्तै खुसी भएर बस ल। बेहुला, कस्तो हुँदो रहेछ अरे बिहे गर्दा?
एकदम रमाइलो।
अफ क्यामेरा भर्खर के अरे?
अफ क्यामेरा मात्र आउँछ अनेस्ट एन्सर भन्ने।
लास्ट चिल यार, यिनीहरू त कसम।
You show when you knock the door. It's not the space that makes you give in. Notorious whistle winds and color spoiled out the sky. I know you love the smell of rain. It's the drops that make you fly. Tucked away, secluded in this faraway place, just you and me, girl. I hope you stay for the night and the days, summer or fall. All one needs is a sunset day and someone who'll watch it with you. I feel the same, and I'm on top of the world because you feel the same about me too.
आहा आहा, अब त भन न। किन हाँसिस्, मलाई थाहा छ। सक्यो, आजको बिहे सक्यो। आयो आयो भन्दा भन्दै सक्यो।
आजदेखि त नो दुलही, अब त बेहुली।
अब त बुहारी। लक्ष्मी हौ लक्ष्मी।
अब त घरको लक्ष्मी। मैले अघि घरको लक्ष्मी भनेको लक्ष्मी होइन, महालक्ष्मी भन्दै थियो, साइडबाट कसले हो।
Oh my God, that's good. तेरो हस्बेन्ड त लाइक अब तँलाई चाहिँ भन्छ होइन, तैँले
पछाडि हस्बेन्डै प्रेममा।
पाएकै हो, तँलाई नि पाएको अभियसली तँलाई त। बट अब तैँले पनि ओक पऱ्यो क्या।
मान्छे नाच्नै पुगेन।
माछीले खानी पिरेमसित जाने कि नजाने? तालको पानी जाने कि नजाने?
तालको पानी
माछीले खानी पिरेमसित जाने कि नजाने? जाने कि नजाने? जाने। ल गाइस, अब चाहिँ फङ्सन अलमोस्ट सक्यो, 90% कम्प्लिटेड होइन, 90% सक्यो। अनि अब यहाँ लास्ट अब फोटो खिच्छु। आज त डुम्बेले मेरो यति फोटो खिच्यो, यति फोटो खिच्यो कि मैले भनेको ओइ आज त I should pay you यार भन्ने जस्तो क्या। अब लाइक त्यसरी त होइन, साथीभाइमा कहिले पनि त्यस्तो हुँदैन, तर त्यो लेभलको फोटो खिचिदिएको क्या। किन भन्दाखेरि आज त्यो उयो मिलेन क्या, कस्तो हुन्छ नि ब्याकग्राउन्डै मिलेन क्या, भित्र बस्दा पनि चेयरै चेयर अनि बाहिर पनि त्यो लाइटै नमिल्ने के भयो भयो होइन। त्यही भएर अब यहाँ एकचोटि लास्ट खिच्नु पऱ्यो।
बाई। कस्तो टायर्ड देखिरहेछ।
ल बाई, राम्रोसँग बस, टाइम दिन पाइनँ, सरी है, यस्तो बिजी।
ल है, ल कस्तो सरी भनेको हौ, बेहुलीले टाइम दिनुपर्छ हामीलाई। ल बाई, ह्याप्पी म्यारिड लाइफ, राम्रोसँग जा।
ल राम्रोसँग बस।
अब पछि कहिले कहिले तिमीहरू नेपाल आए पछाडि मात्रै भेट हुन्छ होला। Bye.
Thank you आइदिस, एकदम अनि फेरि एकदम खुसी लाग्यो।
छ्या कस्तो आइदिस हौ, त्यस्तो फर्मालिटी नगरे मलाई मन पर्दैन।
ल।
Bye, ल happy married life guys.
Thank you for coming. ल एकदम आयो, खुसी लाग्यो, बिग फ्यान। Please reply,
ए होइन होला हौ त्यति साह्रो त, त्यस्तो ओइ खामहरू त कहीँ छोडेनौ नि त्यहाँ।
प्लिज हेर है, ब्लगमा हेर, ब्लगमा हेर। होइन फेरि राख्ने होइन नि, म आउँछु लिन।
ल ल ल ल बाई गाइस, ल बाई। ल साथीहरू राम्रोसँग जानुहोस् है।
मस्त मोला।
जय होला होला। Guys, we are back to home. अब चाहिँ मैले के भनेको भन्नु न, फाइनली अब चाहिँ सबै इभेन्टहरू सक्यो। यो मेरो फेब्रुअरी मन्थ त सबै बिहे अटेन्ड गर्दा ओर्दा यता कुद्दा उता कुद्दा रमाइलो भयो। प्लस फेब्रुअरी मन्थ पनि अब अलमोस्ट सकिनु पनि लाग्यो, सकिसक्यो भनौँ न, अब 3-4 दिन बाँकी छ होइन। त रमाइलो भयो। अनि हजुरहरूसँग पनि सबै each and every moment share गरेँ, लाइक कता गइरहेछ कसकोमा। अनि यो इभेन्टहरू पनि कस्तो थियो भन्दाखेरि मैले हिजो अस्ति पनि भने जस्तो लाग्छ, लाइक जानै पर्ने टाइपको, आफ्नो मेन मान्छेहरूकोमा त जानु पऱ्यो नि त, जसरी पनि पुग्नु पऱ्यो नि त है। अनि म चाहिँ त्यस्तो हो, अब बिजी स्केड्युल छैन भने चाहिँ म जान्छु नै होइन। अनि रमाइलो भयो, मजा आयो। अब चाहिँ म भ्लग पनि एन्ड गर्छु। अनि भोलि पनि हामी हेटौडामै हुन्छौँ। अनि प्लस कतिजना भेटेको क्या आज पनि भ्युवर सब्सक्राइबर्स है, मलाई कस्तो खुसी लाग्यो। सबैजना बोल्नुभयो, फोटो को कसले खिच्नुभयो त्यो हजुरहरूलाई थाहा नै छ होला। मजा आयो, रमाइलो, एकदमै धेरै एप्रिसिएट गरिदिनु भएको थियो। And last but not the least, happy married life to both of you. तिमीहरूले हेर्दैछ होला, मलाई थाहा छ तिमीहरू त ओ my God किसी की नजर नलागे, भाइब सेम सोलमेट त्यो हुन्छ नि, फेसियल स्ट्रक्चरदेखि लिएर फेसदेखि लिएर बानी बेहोरा भाइब एभ्रिथिङ, यति खुसी लागेको दुईजनालाई हिजो आज हेरेर है। अब उनीहरू पनि फर्किन्छ, छिटै फर्किन्छ, तर पनि अब भेटघाट भन्ने भइहाल्छ पछि नेपाल आउँदाखेरि हो। अनि खुसी लाग्यो बिहे अटेन्ड गरेर, सबैजनालाई पनि रमाइलो नै लाग्यो होला, अभियसली रमाइलो लाग्यो। अनि कतिजनाले चाहिँ जहिले पनि कमेन्टभरि हेर्छु, जे लगाउँदा पनि कति सुहाएको कति सुहाएको भन्नुहुन्छ। Thank you so much. भोलिदेखि ब्याक टु रियालिटी, अब यसो धेरै मेकअप पनि गर्नु पर्दैन, बनिनु पनि पर्दैन, इभेन्टहरू पनि सक्यो सबै हो। सो या यति नै भन्नु थियो, अरू केही भन्नु छुट्याएँ मैले?
कमेन्ट रिप्लाई गरिस्?
कमेन्ट रिप्लाई ए यसले अघि भनेको थिएँ नि त मैले 3वटा कमेन्ट पढ्नु सम्झाउने।
मैले यति बेला सम्झाएँ कि।
होइन मैले खोलामा भनिसकेँ त, अब भोलि पढ्नुपर्ने हुन्छ। भोलि चाहिँ हामी सायद बिहान उठेर बिहान नै उठ्छौँ, किन के को लागि कता जान्छौँ भनेर चाहिँ भोलिकै भ्लगमा हेर्नु होला। प्लस चितवन पनि जाने भनेको थियो यसपालि, तर कस्तो भयो भन्दाखेरि अब चुनाव आयो नि त, इलेक्सनको बेलामा यताउता जे पनि हुनसक्छ भनेर घरबाट पनि भन्नुभयो। अनि सो घर पनि फर्किनु पर्ने हुन्छ, तर भोलि चाहिँ I staying here in Hetauda नै। So yeah, stay tune for the next vlog. अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जे होला होला, बाई। यो मेकअप उतार्नु मलाई अल्छी लाग्छ, तर पनि उतारेर सुत्नुपर्छ। Bye, I love you.